हामीसँग प्राकृतिक रूपमा स्रोत साधनले सम्पूर्ण भरिपूर्ण यो क्षेत्र, यो नगरपालिका, तर हामीले यहाँ सदुपयोग गर्न सकेको अवस्था छैन। भर्खरै यो तीनवटा निर्वाचन सम्पन्न भइसकेको अवस्था र अलिकति प्रदेश, स्थानीय र केन्द्रबीच समन्वयको अभावको कारणले पनि जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो वास्तवमा हामी अगाडि बढ्न सकिरहेका छैनौँ। तैपनि हाम्रो कार्यपालिकाको सम्पूर्ण टिम यो नगरपालिकाले हाम्रो गोदावरी राम्रो गोदावरी बनाउनुको लागि हामी लागि परेका छौँ। थोरै सीमित बजेटको बावजुद पनि हामीले नगर स्तरीय योजनालाई हामीले अगाडि बढाएका छौँ। यो नगर स्तरीय योजना अन्तर्गत यो भवन पनि पर्दछ, त्यसकारण आज यो शिलान्यास भइरहेको अवस्था छ। अहिले अलिकति समस्या विडम्बना धेरै छन् यहाँ। अघि बाटोको कुरा आयो, पानीको कुरा आयो। बाटोले अत्यन्तै यो धुलो र हिलोको कारणले हामी सामाजिक सञ्जालमा अत्यन्तै गाली खाएर बसिरहनु परेको अवस्था छ। यो बाटोलाई एउटा फराकिलो राम्रो कालो पत्रे बनाउनुको लागि हामी माननीयज्यूहरू लगायत हामी सम्पूर्ण टिमहरू जहिले पनि हामीले घचघचाएका छौँ, तर निर्माण हुन सकिरहेका छैन। हामी स्थानीय सरकार प्रमुख, तर हामीलाई ठेकेदारले टेर्दैन, तर ठेकेदारलाई तह लगाउने कानुन हामीसँग छैन। हालसालको कुरा हो, फागुन महिनादेखि फलोअप गरिरहेको यो बाटो अहिलेसम्म यो बाटो हामीले चाहिँ कालोपत्रे गर्न सकेका छैन। दुईजना ठेकेदारलाई हामीले तह लगाउने हामीसँग कानुन छैन, हामीसँग शक्ति छैन। स्थानीय सरकार प्रमुख छौँ हामी, तर नियमावली कस्तो, स्थानीय सरकारले बनाएको नियमावली प्रदेश सरकारसँग बाजिन गएकोमा स्वतः चाहिँ खारेज हुनेछ भन्ने जुन हरेक नियमावली छ, हामीले 12वटा नियमावली बनाएका छौँ, तर त्यो सबै खारेज हुने अवस्थामा छ मलाई लाग्दछ। हालसालको कुरा हो, म सिङ्गापुर एउटा हाम्रो चाहिँ टिम 5 जनाको टिम हामी गएका थियौँ। त्यो जानुभन्दा अगाडि मैले ठेकेदार साहबलाई एउटा पत्रकारलाई अगाडि राखेर मैले भनेका थिएँ, ल ठेकेदार साहब यो चाहिँ कहिले हुन्छ भन्दाखेरि सोमबार बेलुका 9 बजेबाट म यो काम सुरु गर्छु मेयर साहब, अब चाहिँ तपाईँले चिन्ता लिनु परेन, पक्का हो भने पक्का हो। त्यसपछि चाहिँ तपाईँले मलाई चाहिँ प्रहरीलाई भनेर चाहिँ त्यो ट्राफिक व्यवस्थापन गरेर जानुहोस्, म सोमबार बिहान बेलुकाबाट सुरु गर्छु, तपाईँ फर्किने बेला यो बाटो कालो पत्रै हुन्छ, तपाईँ ढुक्क भएर जानुहोस् भन्यो। पक्का हो भने पक्का। ल त्यसो भए तपाईँ चाहिँ यहाँ मैले सँगै एकजना पत्रकार साथी पनि हुनुहुन्थ्यो, ल एकचोटि मेयर साहबले के के कुरा भने एकचोटि तपाईँले पत्रकार मार्फत एकचोटि सोध्नुहोस् उहाँलाई। उहाँलाई पनि त्यही जवाब दियो, ह्यान्ड्स फ्री गरेर सुनायो, उहाँले पनि त्यही जवाब दियो। म त्यहाँ गएँ, हाम्रो साथीहरू बिच हामी 5 जना थियौँ, पिच भयो कि भएन त्यहाँ के भयो होला, सोमबारदेखि गर्ने भनेको सोमबार बेलुका त मैले गरेँ, मङ्गलबार सोधेँ, मङ्गलबार बिहान मैले यहाँ साथीले सोधेको गर्दाखेरि पिच त्यहाँ काम सुरु भयो भने सुरु नै भएको छैन। बाटोमा दुईचोटि दिनको पानी हाल्ने सम्झौता भएको थियो, पानी हाल्यो त भने पानी पनि हालेन, एक दुई पटक हाल्यो, बिचमा हालेन। मैले भने अब यो हामीसँग के गर्ने, अब त्यसलाई ल्याएर कठघरा ल्याउने, जनताले जनप्रतिनिधिको नाताले उसलाई कठघरा ल्याउने बाहेक अरू उपाय छैन, कानुनबाट हामीले चाहिँ सामान्य हामीसँग अधिकार छैन। त्यसको लगतै म फर्किन साथ त्यसको बेलुकै शुक्रबार हामी फर्के 4 बजे, 5 बजे मैले सिडिओ साहबले भने, सिडिओ साहब यो चाहिँ अति नै भयो, यो ठेकेदारले हाम्रो तपाईँको कुरा पनि टेरेन, जनप्रतिनिधिको कुरा पनि टेरेन, यसलाई दसैँ अगाडि ल्याएर चाहिँ थुन्नु पऱ्यो, यसलाई थुन्ने बाहेक योसँग हामीसँग उपाय नै छैन भन्दा सिडिओ साहबले अब थुन्ने हामीसँग कानुनै छैन, उहाँलाई ब्ल्याकलिस्टमा राख्ने बाहेक हामीसँग अरू कुनै अधिकारी छैन। अब यहाँ चाहिँ तपाईँको मैले हाम्रो मान्यज्यूहरू पनि हुनुहुन्थ्यो सिडिओ कार्यालयमा बैठक हुँदाखेरि, जे यो चाहिँ जिल्ला समन्वय समितिमा बैठक हुँदाखेरि तथा नाम मैले चाहिँ अपशब्द प्रयोग गरेर मैले उहाँलाई भने, उहाँहरूले चाहिँ दसैँ अगाडि जसरी भए पनि गर्छु, तपाईँ चिन्ता लिनुपर्ने मेयर साहब भन्नुभयो। मैले पनि फेसबुक एउटा चाहिँ इन्टरभ्यूमा मैले फ्याट्टै बोलिहालेँ, दसैँ अगाडि यो बाटो कालो पत्रे हुन्छ भनेर बोलेँ। दसैँ पछि यो नबनेपछि नबन्ने भइसकेपछि अस्तिदेखि त फेसबुकमा काउन्टडाउन सुरु भइहाल्यो, मेयर साहब दसैँ आउनु लाग्यो कहिले कालो पत्रे हुने यो, तपाईँले बोल्ने मात्रै हो कालो पत्रे गर्नु पऱ्यो भने। अब विडम्बना, स्थानीय सरकार प्रमुख हामी, समस्या धेरै छन्, दुईजना ठेकेदारलाई त्यो लगाउन नसकेर जनताको गाली हामीले खाइराख्नु परेको छ। त्यसकारण एउटा चाहिँ म मान्यज्यूलाई अनुरोध पनि गर्न चाहन्छु, यस्तो नियम बनोस् कि स्थानीय सरकार प्रमुखले हामीले जनताको लागि गर्ने कामलाई सहजता तुल्याउन एउटा यस्तो नियम बनाइदिनु पर्यो, जस्तै सिङ्गापुरमा हामीले त्यहाँ सल्लाह पनि गर्यौँ। सिङ्गापुरमा स्थानीय सरकारलाई यस्तो चाहिँ अधिकार रहेछ। मैले भने यहाँ प्राकृतिक स्रोत साधन सबै छन्, प्राकृतिक स्रोत साधन सबै छन्, तर हामीले सिसाभित्र हेरेको जस्तो छ, हेरेर बसिरहेको छ। किनभने हामीले नवीकरण गर्न नसक्ने, खानी पनि हामीले चलाउन नसक्ने, चलाउन दियो पत्रिकालाई ठुल्ठुलो लेखिदिने, इलिगल पनि चलाइरहेको छ, लिगल पनि चलाइरहेको छ। हामी त्यहाँ तपाईँको चाहिँ त्यहाँ रोक्न जान्छौँ, रोक्न जानुभन्दा अगाडि त्यहाँ बन्द भएको हुन्छ, जनप्रतिनिधि चाहिँ त्यहाँ पुग्नुभन्दा अगाडि त्यो खानी बन्द हुन्छ। यस्तो समस्या। तर पत्रकार मित्रहरूले, फेसबुकका साथीहरूले विभिन्न कमेन्ट आउँछ, तर त्यो कमेन्ट हुन वास्तवमा उहाँहरूको सल्लाह पनि हो, सुझाव पनि हो, त्यसलाई हामीले मनन गरिरहेका छौँ। तर हामी पछाडि हटेका छैनौँ, हामी काम गर्न खोजेका छौँ। स्थानीय सरकारलाई अब कानुनहरू बन्नेछ प्रदेश र केन्द्रमा, यस्तो एउटा चाहिँ तपाईँलाई नियम लागू गरिदिनु पर्यो कि हामी सरकार सँगसँग पनि बजेट माग्दैनौँ, प्रदेशसँग पनि बजेट माग्दैनौँ कि तपाईँको स्थानीयमा रहेको प्राकृतिक स्रोत साधनलाई स्थानीय सरकारले नै उपयोग गर्न पाउनुपर्छ, स्थानीय सरकारले नै चलाउन दिने चाहिँ हामी निर्णय गरिदियो भने यहाँ बेरोजगारी समस्या पनि हट्छ, अर्बौँ राजस्व हामी आफै उठाउँछौँ। यहाँ तपाईँको चाहिँ व्यक्तिले खानी चलाउने प्राकृतिक स्रोत साधन दोहन गर्ने, नगरपालिकालाई अथवा चाहिँ प्रदेश केन्द्रलाई थोरै चाहिँ राजस्व बुझाइ पुग्ने, जसले गर्दा व्यक्ति धनी हुने, सरकार चाहिँ को आय स्रोत कम हुने। त्यसकारण अहिले स्थानीय सरकारको नाताले जहाँ जुन प्राकृतिक स्रोत साधन छ त्यो चाहिँ अधिकार स्थानीय सरकारले दिएको खण्डमा पक्कै पनि हामीले रोजगारको अवसर पनि केन्द्र सरकारसँग खोज्नु परेन, बजेट पनि हामीले खोज्नु परेन, किनभने हामीसँग यत्रो प्राकृतिक स्रोत साधनहरू छन्। यो नगरपालिकाले आफैले गर्न पायो भने व्यक्ति चाहिँ धनी हुँदैन, नगरपालिका धनी हुन्छ। र हामीले विकास निर्माण कामलाई अहिले चाहिँ तपाईँको 2 करोड पैसा नभएर ठुलो चाहिँ जनतालाई खुवाइराख्नु पर्ने अवस्था आउँदैन। त्यसकारण प्राकृतिक स्रोत साधन हामीसँग हुँदाहुँदै पनि हामीले सिसाभित्रको त्यो चाहिँ प्राकृतिक स्रोत साधनलाई हामी हेरेर बस्नुपर्ने अवस्था छ। यसलाई एउटा चाहिँ नियम, एउटा चाहिँ कार्यविधि मार्फत, नियमावली मार्फत म प्रदेश सरकारका मान्यज्यूहरू पनि हुनुहुन्छ, केन्द्र सरकार केन्द्र सङ्घका मान्यज्यूहरू पनि हुनुहुन्छ। यो विषयमा चाहिँ हामी 3वटा सरकार भन्नेछौँ, नाम चाहिँ सरकार छ, अरू चाहिँ कानुनमा हामीले बाँडेको अवस्था छ। यस्तो अवस्था छ। तैपनि हामी नगरपालिका सम्पूर्ण टिम नगर स्तरीय योजना अनुसार मास्टर प्लान बनाएर यो नगरपालिकालाई एउटा चाहिँ स्वच्छ सफा हराभरा नगरपालिका बनाउने अभियानमा छौँ। त्यो अभियानमा हामी जनप्रतिनिधि कुनै अहिले पार्टीको छैन, सबै अहिले हाम्रो हरेक निर्णय एउटा चाहिँ छुट्टै चाहिँ छलफल भएर एउटा चाहिँ सामूहिक निर्णयमा हामी अगाडि बढिरहेका छौँ। त्यहाँ कुनै अहिलेसम्म पार्टीको कुनै गुन्जाइस छैन। अहिलेसम्म मलाई लाग्छ जनप्रतिनिधि कोही पनि त्यस्तो कुनै अनियमिततामा लागेको हामीले पाएका छैनौँ। सबै हुन त हाम्रो यङ टिमै छन् सबै, त्यहाँ वडा अध्यक्षज्यूहरूलाई सबैमा केही गर्नुपर्छ भन्ने भावना छन्। त्यो भावना अनुसार हामीले सल्लाहकारको एउटा टिम बनाएको छौँ। सल्लाहकारज्यूले जुन चाहिँ सल्लाहहरू दिइरहनु पर्छ, त्यो सल्लाह अनुसार हामी अगाडि बढिरहेका छौँ। आउने दिनमा हाम्रो नयाँ नगरपालिका भूगोलले ठुलो काम जिरोबाट सुरु गर्नुपर्ने भएको हुनाले यहाँ धेरै साथीहरू पनि हुन्छ, मिडियाका साथीहरू पनि हुन्छ। आजको भोलि चाहिँ परिपूर्ण हुने अवस्था छैन, केही समय लाग्न सक्छ। सुन्दर सफा हराभरा नगरपालिका बनाउने हाम्रो अभियानमा हामी लागेका छौँ। त्यसमा सबै मान्यज्यूहरू लगायत सबै पार्टीका सबै साथीहरू, सबै चाहिँ बुद्धिजीवीहरूले नगरपालिकाले जुन सहयोग अहिलेसम्म प्रदान भइरहेको छ, आउने दिनमा पनि त्यो सहयोग पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरेर कर्मचारी यहाँ साथीहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूको टिमबाट पनि जुन सहयोग नगरपालिकाले हामीले पाइरहेका छौँ, त्यो सहयोग आउने दिनमा पनि पाउनेछ भन्ने मैले विश्वास लिएको छु। र यो क्षेत्रलाई हामी धार्मिक पर्यटकीय क्षेत्र अथवा चाहिँ विभिन्न सांस्कृतिक नगरी बन्ने जुन लक्ष्यका साथ हामी अगाडि बढेका छौँ, त्यसमा एउटा चाहिँ आजको जुन भवन शिलान्यास कार्यक्रममा एउटा चाहिँ सुरुवात भएको हामीले चाहिँ महसुस भइरहेको छ। किनभने हामीले ठेक्का मार्फत यो टेन्डर भइसकेको अवस्था छ। 2 वर्षको हामीले समय अवधि तोकेका छौँ, कन्ट्र्याक्ट भएका छन्। र हामीले एउटा चाहिँ यो निर्णयमा यदि त्यो समयभित्र ठेकेदारले त्यो काम सम्पन्न भएन भने हामीले त्यसमा पेनाल्टी लगाउने, किनभने सहमत कुनै पनि उसमा चाहिँ हामी सहमति गर्दैनौँ। किनभने जनताको काम हामीले सहज रूपमा सरल रूपमा हामीले काम गर्नको लागि आफ्नै भवन चाहिन्छ, किनभने अहिले हामीसँग भएको भवनले त्यहाँ सबै काम, मतलब त्यहाँका कार्यालय हामीले दुईटा कार्यालय अहिले लिइरहेका छौँ। त्यो दुईटा कार्यालय पनि नपुगेर हामीले वडामा पनि कार्यालय हामीले सारिरहेका छौँ। त्यस कारण जुन एउटै केन्द्रबाट जुन चाहिँ सहज रूपमा सरल रूपमा हामीले चाहिँ जनतालाई, नगरवासीलाई सुविधा दिन सक्छौँ, त्यो चाहिँ छुट्टै छरिएर बस्दाखेरि गाह्रो हुने अवस्था भएको हुनाले यो नगरपालिकाको भवन 2 वर्षभित्र सम्पन्न हुनेछ र सबैलाई यहीबाट हामीले सहज रूपमा सरल रूपमा सेवा प्रवाह गर्नलाई हामी अगाडि बढ्नेछौँ। यति भन्दै पुनः एकचोटि